आज फेरि सुशासनको लागि, फेरि पनि समृद्ध मुलुक निर्माणको लागि, हामी समृद्ध अभियान मात्र फेरि न्यायको लागि, फेरि सामाजिक न्यायको लागि, फेरि पनि यो देशमा भ्रष्टाचारको विरुद्ध, ज्यादतीको विरुद्ध फेरि सडकमा तत्त्वमा आउनुहुने सम्पूर्ण न्यायप्रेमीहरूमा क्रान्तिकारी अभिवादन टक्राउन चाहन्छु। हामीले उद्घोष गरेको थियौँ, अब यो देश समृद्ध मुलुक निर्माणमा अघि बढ्यो। अब हामी यो देशमा युवाहरूलाई उद्यमशीलता रोजगारमा लान्छौँ, अब युवाहरूलाई समृद्ध बनाउँछौँ, यो देशको पुँजी निर्माण गर्छौँ, अर्थतन्त्र विकास गर्छौँ, अब हाम्रै आँखा अगाडि यो देश विकसित बनाउँछौँ भनेर अगाडि बढेको थियौँ। तर विडम्बना, आज फेरि हामी यो सडकमा ओर्लेर यो नालायक सरकार, यो गठबन्धन सरकारप्रति ध्यान आकर्षण गर्न बाध्य भयो। आज यो नालायक सरकार मस्तिष्क छ तर चेत छैन, चेतना गुमाएको छ। आँखा छ देख्दैन, कान छ सुन्दैन, मुख छ बोल्दैन। यो भ्रष्टाचारको दलदलमा फसेको छ। यो आँखा छ नदेख्ने सरकारलाई, कान छ नसुन्ने सरकारलाई, मुख छ नबोल्ने सरकारलाई, यो अचेत भएको सरकारलाई बिझाउने, ढुवा टेकाउने लाग्ने काम राष्ट्रिय युवा संघ नेपालले गर्छ। र फेरि आज हामी न्यायको लागि अगाडि बढेका छौँ। के ठिक के बेठिक छुट्याउन छोडिसकेको छ, के सही के गलत छुट्याउन सकिरहेको छैन। आज यो सरकारको प्रायोरिटी के हो? यो देश आर्थिक मन्दले शिथिल भएको छ। एउटा व्यवसायहरू आर्थिक मन्दीको कारणले आत्मदाह नारे गरिसकेका छन्। एउटा व्यवसायहरू आर्थिक अधोगतिको कारण, आर्थिक शान्तिको, आर्थिक गति एकदमै न्यून भएको कारण आत्महत्या रोजेर अगाडि बढिसकेको छ। आज यो देशमा व्यवसायीहरूको 80 अर्ब रुपियाँ राज्यले तिर्न सकेको छैन। राष्ट्र सेवक पुलिसहरूले आज तलब भत्ता पाएको छैन, प्रहरी साथीहरूले। आज यो देशको शिक्षालाई बदल्ने शिक्षाहरूले भत्ता पाएको छैन। आर्थिक रूपले हाहाकार छ, ब्याङ्किङ तरलता छाएको छ, ठुल्ठुला चेकहरू साटिन छोडेको छन्। एउटा युवाहरू जो देश बनाउँछु भनेर अगाडि बढेको छ, युवाहरूको नैसर्गिक अधिकार जस्तो शिक्षा, स्वास्थ्य, रोजगारमा अगाडि बढ्दैन। युवाहरूको दिगो विकासको लागि अगाडि बढ्दैन। युवाहरूलाई दिगो विकास दिएर, सिप तालिम ज्ञानमा दिएर रोजगारमा अगाडि बढ्दैन। तर आम नेपालीहरूको छातीमा वज्रपात गर्दै, देशको ढुकुटी रित्याउँदै, देशको ढुकुटीलाई नीतिगत भ्रष्टाचार गरेर पार्टीलाई अर्बौं रकम थप्याउने, एउटा व्यक्ति बस्ने लडाकुको नाममा अर्बौं घोटाला गर्ने र आफ्नो घृणित राजनीतिको अभिष्ट पुरा गर्ने योजनाले सरकार अगाडि बढेको छ। जबसम्म यो देशमा कोही पनि असक्षम हुँदैन, अयोग्य हुँदैन भनेर हामीले दावा गरिरहँदाखेरि 18 वर्ष पछाडि अयोग्य लडाकुको नाममा अर्बौं घोटाला गर्ने कुराको हामी निन्दा गर्छौँ, विरोध गर्छौँ। जबसम्म यो कार्यविधि फिर्ता हुँदैन, खारेज हुँदैन, तबसम्म यो सरकारलाई हामीले आज ध्यानाकर्षण गराएका छौँ, रोडबाट हिजो ज्ञापन पत्र दिएका छौँ। यदि यो कुचेष्टा अगाडि बढ्न खोज्यो भने देश आन्दोलनको आँधी बेरी ल्याएर यो सरकारलाई पुरा टोक्याउन हामी राष्ट्रिय युवा संघ नेपालले जान्दछ। मैले भर्खरै सुनिराखेको छु, आज यो देशमा मैले केही गर्छु, देशको आविष्कार गर्छु, देशमा नयाँ काम गर्छु भनेर आविष्कार केन्द्र खोलेर अगाडि बढेको महावीर पुनको आन्दोलन पनि यहाँ नजिकै छ भनेर सुनेको छु। यी यस्ता युवाहरूको लागि आवाज बनेर अगाडि बढ्ने काम राष्ट्रिय युवा संघ नेपालले गर्छ। म महावीर पुन जस्ता यी देशका सच्चा नागरिकको जो देशमा केही गर्छु भन्नेहरूको लागि राष्ट्रिय युवा संघ नेपाल चाहिँ तपाईँहरूको आवाज बनेर यो आवाजलाई सुनाइ गर्नको लागि हामी अगाडि बढ्छौँ र उहाँहरूको आन्दोलनमा पनि राष्ट्रिय युवा संघ नेपाल एकबद्धता जनाउन चाहन्छ। भर्खरै मैले सुनिराखेको छु, यो देशमा एउटा युवा व्यवसायीले नेपालमा उत्पादन गर्छु भनेर इलेक्ट्रिक बाइकलाई, यात्रिक बाइकलाई अगाडि बढाइराखेको छ। भ्रष्टाचारको दलदलमा डुबेको सरकार एउटा युवा उद्यमीले केही गर्छु भन्दाखेरि एउटा यात्री बाइकको व्यवसायी उदाहरण होला। सयौं युवा व्यवसायीलाई यही मञ्चबाट अनुरोध गर्न चाहन्छु, तपाईँहरू जस्तै उद्यमीको लागि, तपाईँहरू जस्तै।
युवाहरूको लागि राष्ट्रिय युवा संघ नेपाल छ। आउनुहोस्, तपाईँहरूको आवाज बनेर अगाडि बढ्ने पनि राष्ट्रिय युवा संघ नेपालले घोषणा गर्दछ। र फेरि पनि यो नालायक सरकारलाई यो मञ्चबाट तत्काल विनम्र अनुरोध गर्न चाहन्छौँ, यो देशमा एउटै मात्रै पार्टी राष्ट्रियताको एजेन्डा बोकेर राष्ट्रियताको भावनालाई, राष्ट्रियताको मुद्दालाई अर्को लेभलमा पुर्याउने राष्ट्र नायक केपी शर्मा ओली, हाम्रो पार्टीको श्रद्धेय केपी शर्मा ओली, नेपालको संविधानले अधिकार दिएको छ नेपालको जनता नेपालको राष्ट्रभरि सार्वभौम छ, उनीहरू स्वतन्त्र छ यात्रा गर्न, हिँड्न डुल्न, कार्यक्रम गर्न। तर आज यो देशको नायक, यो देशको राजनेता आफ्नो पार्टीको कार्यक्रम सिलसिला लिएर आफ्नो गृह जिल्ला झापा हुँदै आफ्नो जन्मथलो तेर्चुङसम्मको यात्रा तय गरेर अगाडि बढिन्छ। नेपाली जनताहरूको मूर्ति सपनालाई उजागर गर्दै यो अविकसित देशलाई विकसित देश हुँदै समृद्ध नेपाल निर्माण गर्छु भन्ने महान अभियन्ता, यो अभियानलाई नेकपा एमालेको एक मात्रै श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओलीमाथिको प्रहार, ढुङ्गामुढा यात्रा अवरोध बनेको, राष्ट्रियतामाथिको अवरोध हो, नेपालको विकासमाथिको अवरोध हो, सुशासनमाथिको अवरोध हो, राष्ट्रियतामाथिको अवरोध हो, समग्र यो 3 करोड नेपालीको सपनामाथिको वज्रपात हो। तसर्थ उहाँको यात्रा रोक्नु भनेको नेकपा एमाले प्रतिको प्रहार हो। तसर्थ म यो सरकारलाई यहीँबाट ध्यान गराउँछु, यस्ता ढुङ्गा मुढा यात्रा अवरोध गर्ने अवैधानिक काममा लाग्ने अपराधीहरूलाई चाँडोभन्दा चाँडो नियन्त्रणमा लियोस्, नत्र भने फेरि पनि सरकारको ध्यान खुल्ने गरी सुन्नुहोला। राष्ट्रिय युवा संघ नेपाल जिउँदैछ, यहीँ छ। तपाईँहरूले ठोकको ठोक अगाडि बढ्ने राष्ट्रिय युवा संघ नेपाल जान्दछ।
किन आउन बाध्य भएका छौँ भन्दा हाम्रो रहर होइन सडकमा आउनु। हामीहरू आन्दोलन गर्यौँ, अधिकार प्राप्तिको लागि लड्यौँ, हामीलाई लाग्यो अधिकार प्राप्ति भयो, मुलुक समृद्ध बन्नेछ, युवाहरू रोजगार पाउनेछन्, देश समृद्ध बन्नेछ भन्ने लागेको थियो। तर विडम्बना यो देशमा जहिले पनि जब जब एमालेको सरकार आउँछ जनताले आश गर्छन्
विकास हुन्छ, मुलुक समृद्ध हुन्छ, तर त्यो सरकारलाई टिक्न दिँदैन। विदेशीको इसारामा किन नहोस्, देशमै भएका पार्टीहरू गठबन्धन गर्छन् नेकपा एमालेलाई बाहिर कसरी पठाउने भनेर। उनीहरूको कुनै देश बनाउने सङ्कल्प छैन, उनीहरूको मात्र सङ्कल्प छ त कसरी यो देशलाई लुट्ने, यो देशलाई कसरी अधोगतितिर लैजाने भन्ने कुरा मात्र छ। आज हामीले देखिरहेका छौँ यो मुलुक बनाउने सवालमा उनीहरू केही काम गर्दैनन्। आज यो देशको अर्थतन्त्र ऐतिहासिक नकारात्मक दिशामा गइरहेको छ, तर यो देश चलाउने प्रचण्ड सरकार, गठबन्धन सरकार, विदेशीको इसारामा बनेको सरकारले आज आफ्ना कार्यकर्ता पोस्नको लागि राज्य कोषको अरबौं रुपियाँ आज आफ्ना कार्यकर्तालाई बाँड्नलाई कार्यदिशा बनाएर गएको छ। यो कार्यदिशाको विरुद्धमा, कार्यविधिको विरुद्धमा युवा संघ नेपाल सडकमा आएको हो। सडकको मोर्चामा युवा संघ नेपालले यो
डेमोन्स्ट्रेसन मात्र गरेको हो। यति मात्र होइन, उनीहरूलाई डर छ, नेकपा एमालेसँग डर छ, हाम्रो पार्टीका श्रद्धेय अध्यक्षसँग डर छ। अनि उनीहरूकै इसारामा हाम्रा श्रद्धेय अध्यक्ष पूर्व भ्रमणमा हुनुहुन्थ्यो, पार्टीको कामको सिलसिलामा हुनुहुन्थ्यो, केही अराजक झुन्डलाई उचालेर सरकारकै संरक्षणमा आज उहाँमाथि साङ्घातिक हमला गर्ने प्रयास गरिँदैछ। यो किन गरिँदैछ भन्दा कहिलेकाहीँ स्याल लाग्न सक्छ, सिंह एक्लो छ भनेर आक्रमणको प्रयास उनीहरूले बोलिरहेका छन्। युवा संघ नेपाल त्यस्ता आक्रमणका विरुद्धमा सडकमा आउनेछ, मैदानमा आउनेछ। आज मुलुकका अन्य पार्टीहरूले एकातिर नेकपा एमाले अर्कोतिर छ, तर पनि जनताले लोकप्रिय मतको सवालमा नेकपा एमाले पहिलो पार्टी बनाएका छन्। यो जग जाहेर छ, यो मुलुक बनाउने सपना केवल नेकपा एमालेसँग मात्र छ, केवल नेकपा एमालेसँग मात्र छ। त्यो पार्टीको जनवर्गीय सङ्गठनको हैसियतमा आज युवा मुद्दाको सवालमा कसैले गतिविधि गर्छ, कसैले पनि यो देशको सभामा बोल्छ भने, सङ्गठन बोल्छ भने त्यो राष्ट्रिय युवा संघ नेपाल मात्र हो।